हजुरले।
सङ्गीता दिदीलाई मेरो पनि नमस्कार है। म प्रसन्न भट्टराई,
हजुरलाई देखेको छु मैले धेरै ठाउँमा। कहाँबाट हुनुहुन्छ हजुर अहिले?
म यहाँ अमेरिका युएसए भर्जिनिया।
भर्जिनिया? ए, म चाहिँ पेन्सिल्भेनिया हो है दाजु। ल हुन्छ।
ए
तपाईँलाई थाहा छ नि, सङ्गीतालाई थाहा छ, हर्क साम्पाङजी र अरू नेताहरूमा केही फरक छ सङ्गीता?
होइन, मैले हेर्दा त अब मलाई चाहिँ अब मैले तपाईँलाई सुरुदेखि नै भनेको छु, जहाँ गएर हामीले कर्म गरौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। बिलिभ अन your work होइन। हर्क साम्पाङले उहाँले गर्नुभयो, देखाउनु भयो, धरानमा गरेर धरानवासीहरूलाई अलिक खुसी बनाउनु भयो। हामी जस्तो यङ्स्टरलाई अलिकति आश पलायो भन्दाखेरि के छ भने डिफ्रेन्स त छ, पक्कै पनि छ, किनभने नयाँ जेनेरेसनले केही गर्न सक्नुहुन्छ है भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको हो। त्यो भन्दैमा अब पुरानो सबै खत्तम भनेर पुरानो हामीले गाली गरेर पनि काम छैन, किनभने पुरानोले गर्दा हाम्रो यहाँसम्म आइपुग्यो हाम्रो राजनीति, हाम्रो देश होइन। अब गाली गर्नु भनेको आफ्नै मुखमा आफूले कस्तो भने माथि फर्केर थुक्नु जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी आफू कर्म गरौँ, अरूको कुरा चाहिँ कुरा नगरौँ भन्ने मनसायमा हो म सधैँ। उहाँले राम्रो गर्नुभएको छ, उहाँले चाहिँ देशको लागि अब केही गर्नुहुन्छ। हामी जस्तो यङ्स्टरलाई फर्किने वातावरण चाहिँ त्यस्ता हर्क सम्पादनहरू जस्तो धेरै जन्मेर, जन्मिनुभन्दा नि उत्पादन भएर भइरहनु भएको मान्छेहरू राजनीति क्षेत्रमा गएर फर्किने बाटो बनाइदिनुहोस् भन्न चाहन्छु। त्यति हो मेरो, त्योभन्दा अरू केही छैन। म कर्म गरौँ भन्ने कुरामा विश्वास गर्ने हो, सधैँ कर्म गरौँ चाहिँ। अनि जब हामी कर्म गर्छौँ तब मात्रै देशमा, अब नेपालमा त अब हामीसँग पैसा छैन, कर्म नगरेर अब हामी चाहिँ गधा जसरी नघोटी देश बन्दैन भन्ने चाहिँ मनसायमा म सधैँ हिँडेको छु। त्यही हो मेरो विचार।
तर हामीले गाली यहाँ कसैलाई पनि गरेको छैनौँ।
होइन, अरू अरू उसमा देख्छु हजुरलाई, हजुरकै प्रसङ्गमा त म भर्खर आएँ। हामी गर्छौँ, हामी किन गर्छौँ भने गर्छौँ, हामीले गर्छौँ, हजुरले गर्नु भएन, उहाँले गर्नु भएन।
हो
म धेरै अगाडिदेखि भियाजीसँग बुढाजीसँग जोडिरहेको छु। यहाँ सबै उसको मान्छेहरू आउनुहुन्छ अनि बोल्नुहुन्छ अनि होइन यो मान्छे ठिक छैन, ऊ मान्छे ठिक छैन भन्ने पहिला पहिलाको विगतको हाम्रो लाइफको कुरा गरेको कस्तो हामी पोइन्ट आउट गर्छौँ।
हो, त्यो छ।
Why we need to point out? आफू सुध्रियौँ, आफू गरौँ, आफू कर्म गरौँ, स्वदेशमा भयो भने कर्म गरौँ, विदेशमा भयो भने कर्म गरौँ, काम गरौँ होइन, पैसा बनाऊ होइन, आफ्नो सन्तानलाई सुख दिउँ, समाजलाई सुख दिउँ, त्यही कुरा हो होइन। घर बनाऊ, समाज बनाऊ, त्यही मनसायमा हो क्या हिँड्ने चाहिँ। अब त्यो चाहिँ कस्तो भने आरोप लाउने कुरा जबसम्म हामीले छोड्दैन तबसम्म चाहिँ देश चाहिँ बन्दैन कि। हामीलाई थाहा छ भियाजीले कसरी अमेरिका जस्तो राष्ट्रमा बसिरहेको छौँ हामी, यहाँ कसैलाई कसैको मतलब छैन भन्दाखेरि अब कस्तो कस्तो राजनीति आउँदा पनि त कसैलाई कसैको मतलब छैन नि त।
हो, सही हो, सही हो।
They stay piece क्या, तिनीहरूले उनीहरू हुँदैन। यहाँ पनि त भइरहेछ नि त उथल पुथल होइन। तर क्वाइट होइन, किन क्वाइट बसेछ भने 4 वर्षपछि लेस अरू केही हुन्छ होला भनेर होपमा बस्नुहुन्छ त। हामी चाहिँ कस्तो, हामी चाहिँ एग्रेसन भएर हामी देखाइहाल्छौँ क्या होइन, हामी देखाइहाल्छौँ। हामी नेपालीको प्रवृत्ति अलिकति म आफै स्वयं मेरो पनि छ, अरूको पनि छ। त्यही भएर चाहिँ देश बन्नु छ भने चाहिँ हामी कति कुरामा चाहिँ संयम पनि हुनुपर्छ जस्तो लाग्छ। आरोप लाउनुभन्दा काम गर्नुभएको छ अर्को साम्पाले, यस्तो मान्छेहरूलाई प्रोत्साहन गरौँ। अब भ्याजी त अब धरान गएर होइन, दमक गएर सफा गरेर आउनुभएकै हो। हिजो अस्ति नै हजुरहरू दुईजनाले मैले फेसबुकमा लाइभ देखिरहेको थिएँ, गर्नुभएको छ। भ्याजी जस्तो मान्छेहरू एक दुईचोटि नेपालमा वर्षमा एक दुईचोटि गएर त्यति कार्य गरे पनि धेरै ठुलो हुन्छ क्या। धेरै जानुपर्छ भन्ने छैन, गयो वर्षमा दुईचोटि गयो, केही रूपान्तरण नभए पनि मान्छेलाई इन्सपिरेसन त हुन्छ नि। इन्सपायर गर्न सक्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ अहिलेको मनसायमा होइन। हुन्छ हजुरहरू बोल्दै गर्नु, मेरो चाहिँ त्यही हो, कर्म गरौँ। अब हजुरलाई थाहा छ भियाजीलाई मैले अब सुरुदेखि भनिरहेको।